यो वर्षको गुराँस अर्को वर्ष पाउन नसकिएला, यो दिन अर्को साल नआउला, समय आउँछ फर्किँदैन, बहेको खोला फर्किँदैन भने जस्तै। कुहिरो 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 कुहिरो
यहाँनिर आज कुहिरोको समयमा हामी आराम जाने।
कुहिरो, बर्खा लागिहालेको होइन। मौसम प्रतिकूल छ तरै पनि पाथिभरा एरिया, तिनजुरे एरिया भिडामभाड छ, पानी आइरहेको छ हल्का। पोहोर साल रे।
कुद्नु सक्नु अब भरे टिकटक बनाउनु पर्छ।
गाइजहरू, यहाँ चाहिँ आज झाडुले मरिन्छ।
गाइज स्टिक ल्याउँ भन्दा बिर्सिहाल्यो नि त गाइज।
त्यही त यत्रो।
यस्तोमा आउँदा
चपस्टिक।
ठुलो पानी परेर यता पुगिन्छ जस्तो पनि लागेन नि त।
अब फर्किउँ भन्यो भने म त सिधो अब।
अनि
सङ्कस बाह्र तीर्थमको सङ्गम स्थलमा रहेको यो पाथिभरा मन्दिरको दर्शनका लागि मान्छेहरूको भिडभाड छ। मौसम यस्तै च्यालेन्जिङ छ। तिनजुरेको पाथिभरा क्षेत्र यहाँ यस्तो छ भिडभाड होइन, इच्छा आकाङ्क्षालाई केहीले पनि रोक्दैन।
आफै सुत्यो।
त्यस्तै हुन्छ त अब त्यो।
धन्न ठुलो पानी परेको छैन है।
पानी चाहिँ परेको छैन। पाथिभरा दर्शनका लागि आएका दर्शनार्थीहरूको भिडभाड छ। गुराँस तल फुलेको छ तर राम्रो देखिँदैन। यहाँ जुत्ता चप्पल लाएर प्रवेश निषेध छ।
पानी हल्का परेर रहेपछिको दृश्य हो यो। तल गुराँस सधैँ रमाइलो देखिन्छ, तर आज खासै रमाइलो देखिएको छैन। यहाँ दर्शन गर्ने दर्शनार्थीहरूको भिड छ। असाध्यै रमाइलो छ यो परिसर, यो ठाउँ। मौसम त्यस्तै हुनुपर्छ, तर आज भने दुर्भाग्यवश त्यस्तो मौसम हुन सकेन। तरै पनि आस्था र विश्वास भन्ने कुरो सानो हुँदैन, त्यो जेनतेनले रोक्दैन। हेर्नुहोस् त मान्छेहरूको भिड कस्तो छ पाथिभरा माताको दर्शन गर्नको लागि। मान्छेहरू लामबद्ध यहाँ बसिरहेका छन्।
खुसी छ, ज्यान पनि खुसी छ।
भिडियो हुँदैछ नि, तर किन कालो कालो देखायो? पाथिभरा माताको के तल गइसक्यो नि छिटो।
यसरी पाथिभराको दर्शन तथा त्यहाँको परिसरको रमाइलो दृश्यपानपछि हामी फर्कियौँ र माथिबाट तल घुर्बिसे भनिन्छ यो ठाउँलाई, त्यहाँ देखिएको माथिबाटको दृश्य।
पिकनिक खानेको लर्को छ होइन, घुम्न आउनेको लर्को छुट्टै छ, फोटो खिच्ने, टिकटक बनाउने होइन, आफ्ना आफन्तसँग रमाइलो गर्ने असाध्यै उपयुक्त स्पट बनेको छ। यो वर्षको गुराँस अर्को वर्ष पाउन नसकिएला, यो दिन अर्को साल नआउला, समय आउँछ फर्किँदैन, बहेको खोला फर्किँदैन भने जस्तै। लम्बी जङ्गलभरि मान्छे। यो फुल चाहिँ फरक रहेछ हौ।
मुख चाहिँ किन धेरै ढल्क्यो क्या, त्यो धेरै ढल्केको छ क्या। खायो मेल खायो। अब तल के हो, तल के हो?
फुल्यो बनैमा बनैमा गुराँसै फुल्यो गुराँसै फुल्यो बनैमा। सक्यो आज यति नै हो है गाइस।
भरोसा तपाईँकोमा यस्तो दामी आओस् न एउटा थालमा हाल्नु।
एकछिन यो थोरै भिडियो गर्छु।
यसरी रमाइलो गर्नेहरूको लर्को यहाँ छँदैछ। अझैसम्म गुराँसहरू फुलिरहेका छन्, झरिरहेका छन् अगाडि फुल्नेहरू। यो भने डोरपानी एरिया, डोरपानी पनि भन्छ, डुँडपानी पनि भन्ने गर्थ्यो पहिला पहिला, तर अचेल चाहिँ त्यहाँ लिखित रूपमा डुरपानी भनेर नामकरण गरेको पाइयो। यहाँ पनि रमाइलो छ। एक दुई घर बस्ती लगायत शौचालयहरू र त्यहाँ पोखरी निर्माण गरिएको रहेछ र मान्छे झुम्मिरहेको तपाईँ हामी देख्छौँ।
यो चाहिँ डुडपानी एरिया,
अनि यहाँ पिकनिक खानेहरूको लर्को छ, रमाइलो उस्तै छ, जतै पनि रमाइलो छ। सुरुदेखि अन्तिमसम्म टुटे देउरालीदेखि यो रमाइलो लगभग 5 पोखरीसम्म र त्यहाँदेखि उता पनि छ रमाइलो, तर उता जानको लागि सोलिङको बाटो अप्ठ्यारो भएको कारण मान्छेहरू त्यता त्यति धेरै जाँदैनन्। माथि घुर्बिसे अनि डुरपानी लगायत यो क्षेत्रहरूमा मान्छेहरूको जमघट हुने गर्छ र नेपालको पूर्वी पहाडी तेह्रथुममा
डुरपानी एरिया, डोरपानी डुरपानी के हो यो?
पर्ने यो ठाउँमा चाहिँ अत्यधिक पर्यटकहरू आउने गर्छन्।
होइन, त्यहाँ माथि एउटा मन्दिर छ अरे, त्यो मन्दिर।
यो डुरपानी एरिया व्यस्त छ
नाङ्लो सेट गर्नुपर्छ
नाङ्लो सेटको कान्छा मिलाएर माग्नु ल।
है। पूर्वाञ्चलको मुख्य ठाउँहरूबाट यहाँ आउने गर्छन्।
के गरिस् होला
गुराँसको राजधानी तिनजुरे एरिया हो यो।
खिचिस होला कि अनि
प्रवेशद्वार भन्दा पनि भयो यो डुरपानी एरिया। टुटे देउरालीबाट उकालो लागेपछि आरआर गार्डन हुँदै यो डुरपानी एरियामा आएर यहाँ रमाइलो गर्ने, पिकनिक खाने, फोटो खिच्ने, टिकटक बनाउने लगायत विभिन्न
होइन कसले चुरा लगाइदियो भन्छु म चाहिँ। ए कान्छाले भने के भन्छ निम्साले उपाय होइन यो कसले चुरा खिच्यो भन्छु म चाहिँ।
दृश्यहरू हामी देख्न सक्छौँ। अर्को एउटा आकर्षण पक्ष भनेको यहाँ माथि पाथिभरा मन्दिर छ। त्यो मन्दिरको दर्शन सँगसँगै यहाँ आएर रमाइलो गर्ने अनि वर्षमा एकपटक फुल्ने यो गुराँसको दृश्यपान गर्नका लागि यहाँ दर्शकहरूको दिनानुदिन भिडाभिड छ। लगभग यो भिड वैशाख महिनाभर रहने अनुमान गरिएको छ। त्यति मजाले गुराँस त फुलेको छैन, तरै पनि जति फुलेको छ त्यसले पनि यति धेरै दर्शक तान्नु यो एउटा राम्रो पक्ष हो। अझ राम्रो अथवा सबै गुराँस फुल्न सकेको भए अझ दर्शकहरू, पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू समेत यहाँ आउने गरेका छन्। इन्डियादेखि समेत यहाँ आउने गर्छन् र नेपालको गुराँसको राजधानी भनेर चिनिने टिएमजे एरिया यहाँदेखि सुरु भएर माथि ताप्लेजुङसम्मको एरियालाई समेट्ने गरेको हामी पाउँछौँ। र यो क्षेत्रमा नेपालभरिका मान्छेहरू प्रायः आउने गर्छन् र विशेष गरी पूर्वाञ्चलका मान्छेहरू त प्राय आउने नै गर्छन्, हर कोही आउने गर्छ।
यो धरान डेन्टल, यो धरान विराटनगर चल्ने गाडी हो। कहाँ हो यो नानी
हँ,
नानी भेटिहाल्यो
के भेट्यो अरे?
नानी
टिकटकले गर्दा धुन हरायो नि।
के भयो?
टिकटकको धुनले एउटा नानी नै यहाँ भेटाइरहेछ हराएको। आमालाई भेटाए। आमा गयो? ए के गर्नु अनि छोरी नै बिर्सिहालेर।
म तेरो फोटो पनि
यहाँ नाच, ऊ त्यस रुखमा चढ हो, त्यहाँ खिच्ने त्यहाँ ढुङ्गा चढाएछ। ल यहाँ गरौँ, यहाँ गरौँ भन्छ। त्यो त होइन, यता गुराँस पनि निस्किन्छ।
किन
बाई तिनजुरे।
अब चाहिँ हामी आरआर गार्डनको प्रवेशद्वारमा आइपुगेका छौँ।
टिकट काउन्टर आरआर गार्डन प्रवेशको लागि 30 रुपियाँ तोकिएको रहेछ प्रति व्यक्ति। गेटदेखि भित्र प्रवेश, नेपाली झन्डा।
नयाँ वर्ष 2059 सालको उपलक्ष्यमा उल्टो पर्छ।
यो गुराँस त बुढो भएछ हौ।
त्यहाँ माथि चाहिँ चढेर जान्छ।
आरआर गार्डनको भित्री पार्ट।
त्यहाँ चाहिँ म बसेको छुइनँ है। लु खेलिहाल न, खेलिहाल। त आफै खेल्दैछ। निक्सेन बहिनीलाई खेलाइदे त।
30 रुपियाँ टिकट काटिसकेपछि यता प्रवेश गर्न पाइन्छ र यहाँ रमाइलो गर्न पाइन्छ।
यता हो, तिमी पनि खेला लु, नलडिकन। ऊ
यहाँ यस्तो पोखरी बनाइएको छ, बच्चाहरू खेल्ने ठाउँ।
त्यो खेलाइदे त बहिनीहरू।
अनि माथि लेखिएको छ आरआर गार्डन है। यहाँ पिकनिक खान आउने र विशेष गरी यहाँ जमात रहने गर्छ। पिकनिक स्पटको रूपमा आरआर गार्डन उपयुक्त ठाउँ हो। वरिपरि गुराँस हैन, रमाइलो छ जेस।
अब यहाँ चाहिँ डान्स गर्ने कार्यक्रम हुँदैछ, डान्स हुने कुरो आएको छ यहाँ।
बाई तिनजुरे।